नमस्कार साथीहरू, यस वर्ष पनि गण्डकी प्रदेश पाँचौं तहको प्राविधिक तथा अप्राविधिक दुवै तहमा ठूलो संख्यामा भ्याकेन्सी खुलेको छ। यसको मतलब तपाईको बागमती लगायत अन्य प्रदेशको पनि भ्याकेन्सी खुल्ने देखिन्छ र आजको यस भिडियो सामग्रीमा चाहिँ हामीले आज खुलेको प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको यो सूचना डिटेलमा हेर्नेछौँ है साथीहरू। प्रदेशको भ्याकेन्सी खुल्छ कि खुल्दैन भन्ने डाउटको बीचमा पाँचौं तहको प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन खुलेको छ 2082 8 महिना 10 गते है त। यसमा चाहिँ तपाईको बढुवाको दिएको छ, यो चाहिँ सब इन्जिनियरिङ यो 6 जना 4 जना यो बढुवा हो हैन। त्यसपछि यो पनि कार्य सम्पादन मूल्याङ्कनद्वारा गरिने बढुवाकै कुरा गरेको छ। त्यसै गरेर अब हाम्रो खुल्ला तथा समावेशी सबैले अप्लाई गर्न मिल्ने, तपाईहरूले अप्लाई गर्न मिल्ने चाहिँ यो खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर यहाँ दिएको छ। यसमा चाहिँ तपाईले विज्ञापन गर्न सक्नुहुन्छ है त। यसमा अब पहिला हेर्छौँ हामीले प्राविधिक पदहरू है, टेक्निकल तर्फको, यो जस्तो यो इन्जिनियरिङ हुन्छ नि, यिनीहरू हेरौँ पहिला। यसमा चाहिँ सब इन्जिनियरिङ हैन, यसमा चाहिँ स्थानीय प्रदेश स्थानीय भनेको छ, स्थानीयमा खुल्लामा चाहिँ तपाईको 11 जना मागेको छ है त। त्यसै गरेर महिला यसैको 3 जना मागेको छ, आदिवासी जनजाति यसैको तपाईको 3 जना र दलित 1 जना, अनि यो खसारे 1 जना, अपाङ्ग 1 जना माग्यो है त, यो सिभिल इन्जिनियरिङ तर्फको। त्यसै गरेर प्राविधिक सहायक कृषिको प्राविधिक सहायकमा स्थानीय तहमा खुल्ला 7 जना माग्यो। यहीमा तपाईको प्राविधिक सहायक तपाईको महिला 2 जना, त्यसै गरेर आदिवासी जनजाति 2 जना, दलित 1 जना अनि खसारे 1 जना मागेको छ है। त्यसै गरेर पशु स्वास्थ्य प्राविधिक यो कृषि भेटनेरीतर्फ स्थानीयमा खुल्लामा 2 जना र पशु सेवा प्राविधिक कृषि लापे डेडे भनेको छ है, यसमा तपाईको 4 जना मागेको छ। र यसको तपाईले प्राविधिक अप्राविधिक, विशेष गरी अप्राविधिक यो पाँचौं तह नायब सुब्बा सरहको चाहिँ डेली अनलाइन इक्जाममा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। अहिले नै तयारी सुरु गर्नुहोस्, इक्जाम छिटो नै हुन्छ है त। अब हामीले नेक्स्ट हेर्छौँ। यिनीहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ, सबैको दिएको छ सरसर्ती। हाम्रो यो चाहिँ तपाईको हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सनमा स्थानीयतर्फ खुल्ला 10 जनामा आएको छ, अलि ठुलो संख्यामा रहेको छ। अब हामीले चाहिँ हेर्छौँ, तपाईँहरू धेरैजनाले सबैले यो अप्लाई गर्न मिल्ने विशेष गरी अप्राविधिक तर्फ हैन, यो अप्राविधिक तर्फ वरिष्ठ प्रशासन सहायक है, प्रशासन तर्फ स्थानीय तहमा खुल्ला 20 जना र वरिष्ठ आन्तरिक लेखा परीक्षक सहायक प्रशासन लेखा स्थानीय तहमा 4 जना मागेको छ है त। साथीहरू यो बुझ्नुभयो तपाईले, खुल्ला 20 जना मागेको छ प्रशासनमा र खुल्ला 4 जना मागेको छ लेखामा। त्यसै गरेर वरिष्ठ प्रशासन सहायक प्रशासन स्थानीय तहमा महिला 5 जना र वरिष्ठ आन्तरिक लेखा परीक्षक प्रशासनमा महिला 1 जना मागेको छ। वरिष्ठ प्रशासन सहायक प्रशासन सहायकमा आदिवासी जनजाति 4 जना मागेको छ। त्यसै गरेर वरिष्ठ प्रशासन सहायकमा स्थानीय तहमा दलित 3 जना र आन्तरिक लेखा परीक्षकमा पनि तपाईको 1 जना मागेको छ है त दलितमा। त्यसै गरेर वरिष्ठ प्रशासन सहायक स्थानीयमा खसारे 1 जना, थारू 1 जना, मुस्लिम 1 जना, मधेसी 1 जना मागेको रहेछ। यसरी तपाईको लगभग 40 वटा जति कोटाको हाराहारीमा खुलेको छ है त अप्राविधिक तर्फ पनि। अब यसको थप जानकारीका लागि चाहिँ यसको वेबसाइटमा थप जानकारी राख्छ। यसको चाहिँ म तपाईलाई जानकारी दिइहालौँ। यो चाहिँ 12 पास गरेको हुनुपर्छ कुनै पनि सब्जेक्टमा यो प्रशासनतर्फ र लेखा आन्तरिक लेखा परीक्षकतर्फ गणित विषय वा वाणिज्य शास्त्र यो म्यानेजमेन्टबाट 12 पास गरेको हुनुपर्छ है। तपाईँ 18 वर्ष पुगे चाहिँ 40 वर्ष 35 वर्ष हो कि 40 वर्ष नकटेको हुनुपर्छ। यसको डिटेल चाहिँ अहिले आइसकेको छैन, यसको वेबसाइटमा आउँछ केही समय पछाडि, म त्यो पनि राखिदिनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकको लागि चाहिँ अहिले नै यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ।